लु है, सबै चिसो भयो खुट्टा।
उता यहाँ आइज, यहाँ। होइन, भइसक्यो र छिटो अत्तालिसक्यो यहाँ।
सबै बाल्ने सङ्गीता, तँ चाहिँ अगरबत्ती यहाँ राखिदे ल।
हाम्रो परम्परागत संस्कृतिहरूलाई, मौलिकतालाई जगेर्ना गर्नका लागि सक्दैनौँ। त्यसकारण संस्थागत रूपमै निर्णय गरेर चाहिँ अब हामीले यसको थप अनुसन्धान र छलफल हुन बाँकी होला, गर्दैछन्। त्यो सन्दर्भमा चाहिँ अब एक रूपमा चाहिँ हामीले देशैभरि रूपमा चाहिँ एक छत रूपमा चाहिँ एउटा निश्चित मितिमा हामीले लदी पर्व गर्नुपर्छ भन्ने सन्दर्भमा अघि नै भनिरहनु भएको छ केही साथीहरूले, यो सुनसरी जिल्ला अग्रस्थानमा रहिरहँदा चाहिँ सुनसरी जिल्लाले आज 19औं लदी पूजा मनाइरहेको छ। यस अर्थमा हामीले विभिन्न समयमा, विभिन्न कालखण्डमा, विभिन्न स्थानहरूमा लदी पर्व मनाउँदै आएका हौँ। तथापि नेपाल माझी उत्थान संघले संस्थागत रूपमा मनाउने क्रममा चाहिँ यो 19औं लदी पूजा चाहिँ हामी मनाइरहेका छौँ। यस सन्दर्भमा लदी पूजाको महत्त्व, लदी पूजाको विशेषता, लदी पूजा के हो भन्ने सन्दर्भमा धेरै विषयहरू छन्। यस सन्दर्भमा चाहिँ धेरै कुराहरू आएका छन्। भइरहँदा पनि अन्तत सारमा के हो भन्दाखेरि लदी पूजा निश्चय पनि एउटा चाहिँ के हो भन्दाखेरि पानीको पूजा हो, जलको पूजा हो। जल भन्नाले प्राकृतिक रूपमा आएको यो जललाई माझी समुदायले चाहिँ ईश्वरको रूपमा, भगवानको रूपमा मान्ने गर्छन्। त्यसकारण यसलाई आज विभिन्न नामाकरण गरेर गरिरहँदा पनि अन्तमा चाहिँ जलकै पूजा गर्ने हो। नदीको रूपमा आएको जुन एउटा हो छ, यो भनेको चाहिँ एउटा भगवानको एउटा चाहिँ पानी चाहिँ एउटा स्वरूप हो। त्यसकारण यो हामीले चाहिँ ईश्वरको रूपमा, जलको रूपमा चाहिँ जुन आज हामी लदी पर्व गर्दैछौँ, यो लदी पर्व पश्चात हामीले गर्ने विभिन्न विषयहरू छन्। माझीको संस्कृति जगेर्ना सन्दर्भमा, अन्य विभिन्न विषयहरूको सन्दर्भमा चाहिँ आज हामी यसरी एकीकृत भइरहँदाखेरि यस पछाडि जोडिने धेरै विषयहरू छन्। तसर्थ यो लदी पर्वलाई हामीले यहाँसम्म 19औं लदी पर्व ल्याइसम्म मानिरहँदा लदी पर्वका विभिन्न कुराहरूका सन्दर्भमा भएका अनुसन्धान, थप अनुसन्धान हुनलाई सरकार पक्षबाट, हाम्रो समुदायबाट हुने बहस र छलफल हुन धेरै बाँकी होलान्, भइरहेका छन्। तसर्थ यो लदी पर्वको सन्दर्भमा केही क्रममा म आज यहाँहरूको माझमा केही अन्य विषयहरू पनि उठान गर्न चाहन्छु। त्यो सन्दर्भमा माझीहरूको चाहिँ विशेष गरी धेरै कुराहरू अघि कुरा पनि उठेका छन्, लोपोन्मुख अवस्थामा छ। आज माझीहरूले मनाउँदै गरेको यो लदी पर्व, यो सांस्कृतिक पर्व, यो मौलिक पर्व जुन आज यो संस्थागत रूपमा नमनाइरहँदा धेरै माझीहरूलाई साँच्चै भन्ने हो भने धेरै माझीहरूलाई चाहिँ माझीको यो लदी पर्व भन्ने सांस्कृतिक पर्व रहेछ, धार्मिक पर्व रहेछ भन्ने सन्दर्भ समेत चाहिँ धेरै कुराहरूलाई धेरै माझीहरूलाई जानकार छैन। तसर्थ यस विषयमा पनि हामीले यिनै पर्वहरूको माध्यमबाट चाहिँ यी बहस र छलफल गरिसके पश्चातको सन्दर्भहरूमा यी जुन लोप भइसकेका परम्पराहरू छन् यस्तालाई जोगेर्ना गर्नका लागि पनि हामीले संस्थागत रूपमा पहल गर्नुपर्छ। जुन पहल कदमीका लागि अहिले विभिन्न निकायहरू यो संस्थागत रूपमा विभिन्न चाहिँ माझी उत्थान सङ्घ लगायतका जति पनि यस विषयमा लागेका छन्, यसलाई हामीले एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन पर्छ। यसै सन्दर्भमा अब यो चाहिँ अहिले नेपालमा एउटा संस्कृति जगेर्ना सन्दर्भमा चाहिँ आफ्नो भाषा धर्म संस्कृति जगेर्ना सन्दर्भमा नेपालको समग्र यो 1,47,181 वर्ग किलोमिटरको क्षेत्रभित्रमा रहेका माझीहरूको आफ्नो धर्म संस्कार जगेर्ना गर्ने सन्दर्भमा र चाहिँ त्यसलाई चाहिँ जुन अहिलेको वर्तमान अवस्थामा चाहिँ प्रयोगमा नभइरहेका कुराहरूलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई चाहिँ सङ्ग्रहित गर्ने सन्दर्भमा चाहिँ सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका 11 मा चाहिँ माझी राष्ट्रिय सङ्ग्रहालय आजभन्दा झन्डै झन्डै एक दशक 10 वर्षभन्दा बढी हुन लागिसक्यो। स्थापना माझीहरूकै विभिन्न सहयोग चन्दा सङ्कलनबाट 10 कट्ठा जग्गा चाहिँ खरिद गरेर हामीले त्यहाँ सङ्ग्रहालय देशको मात्रै नभएर जहाँ माझीहरू हुनुहुन्छ अन्तर्राष्ट्रिय रूपमा पनि एक यो माझी राष्ट्रिय सङ्ग्रहालय स्थापना गर्ने जमर्को गरेका छौँ। यसै सन्दर्भमा केही चाहिँ स्रोतहरू जुटेका छन् त्यहाँ। आज 10 वर्ष भइसक्यो हामीले संरक्षण गर्ने सन्दर्भमा चाहिँ माझीको राष्ट्रिय सङ्ग्रहालयलाई व्यवस्थित र त्यहाँ सङ्ग्रहित गर्न पर्ने विभिन्न विषयहरूको खोज अनुसन्धान गर्न त बाँकी नै छ, तर त्यहाँ आवश्यक संरक्षण गर्ने विभिन्न निर्माण, भवन निर्माण लगायतका विभिन्न कुराहरू छन्। त्यो सन्दर्भ आज हामीले 10 वर्ष भइसक्यो, तथापि हामीले त्यो पूर्ण रूपले चाहिँ सम्पन्न गरेर उद्घाटन गर्न सकिरहेको अवस्था छैन। तसर्थ यो आगामी चाँडै केही वर्षभित्रमै हामीले त्यो सांस्कृतिक सङ्ग्रहालय चाहिँ उद्घाटन गर्न सक्यौँ भने माझीहरूको भाषा संस्कार संस्कृति जगेर्नाका सन्दर्भमा र लोप भइसकेका जो विगतका हाम्रा पुर्खाहरूले प्रयोग गर्नुहुन्थ्यो त्यसको संरक्षणका सन्दर्भमा चाहिँ हामीले त्यहाँ सङ्ग्रहित गर्न सक्ने थियौँ। त्यसकारण यी विषयहरू रहँदै गर्दाखेरि आज बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 11 मा भएको माझी सङ्ग्रहालय राष्ट्रिय रूपमै एउटा के हो भन्दाखेरि पर्यटनीय क्षेत्र मात्रै नभएर यो क्षेत्रको लागि गौरवको विषय भएको हुनाले यस विषयमा पनि स्थानीय सरकार लगायत प्रदेश नम्बर 1 ले विशेष पहल कदमी गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ ऊ रहेको छ। यसर्थ यस पश्चातका भोलिका दिनहरूमा माझी सङ्ग्रहालय पश्चात हामीले गर्ने धेरै विषयहरू छन्। ती विषयहरूमा पनि हामी बसेर छलफल बहस गर्ने कुराहरू रहन्छ नै, पक्कै गर्नेछौँ। तथापि आज मैले थप थोरै कुराहरू जोड्न चाहे। विषय अहिले धेरै उठेका छन्। वास्तवमा पूर्वकालदेखि माझीहरूले चाहिँ एकदमै नदीमा बहावको रूपमा चाहिँ वारपार गर्ने विषयहरू चाहिँ माझीहरूको भूमिका महत्त्वपूर्ण रहेको थियो। त्यो महत्त्वपूर्ण भूमिकाहरूलाई चाहिँ बनिरहेका ती विभिन्न विकास निर्माणका कार्यहरूमा अहिले माझीहरूलाई चाहिँ त्यहाँ त्यति बेला त्यो विकास निर्माणको कार्यहरू बनिरहँदाखेरि सम्बोधन गरियो कि गरिएन?